हेलो, नमस्ते सबैजनालाई। म चाहिँ अहिले आफ्नै घरमा खाना पकाइरहेको छु। म चाहिँ के पकाउँदैछु भने यो आलु र सिमी चाहिँ पकाइरहेको छु। अनि यता चाहिँ चिया पाकिरहेको छ। मलाई दुध हालेको चिया खाँदिनँ नि त, ग्यास्ट्रिक हुन्छ, अनि त्यही भएर म चाहिँ रङ चिया पकाएर खान्छु। अनि यता चाहिँ सब्जी पाकिरहेको छ। यता चाहिँ खाना पाक्दैछ यता चाहिँ। अनि यता चाहिँ सब्जी पकाउँदैछु। यस्तो। म चाहिँ पहिले यो सिमी पकाउँदाखेरि चाहिँ पहिले प्याजहरू सबै थोक हालेर अनि त्यहाँदेखि तेलमा मजाले भुट्छु, भुट्छु, भुट्छु। त्यस पछाडि चाहिँ अनि मसला अलिक रातो रातो अलिक उयो हुँदै गएपछि चाहिँ अनि अलिअलि मसला हालिदिन्छु जिरा पिसेको। अनि त्यस पछाडि चाहिँ मजाले छोपिदिन्छु। अनि त्यहाँदेखि छोपेपछि चाहिँ अनि मजाले उयो हुन्छ, रातो भएर उयो हुन्छ। अनि त्यस पछाडि चाहिँ म टमाटर काट्छु मसिनो पारेर अनि ओभेनमा हालिदिन्छु। अनि त्यहाँदेखि 2-3 मिनट हालेपछि अनि मजाले पाक्छ ओभेनमा नि। अनि सब्जी चाहिँ अनि एक ठाउँमा साइड लगाउँछु। अनि त्यसको तेलमा चाहिँ टमाटर मजाले पकाउँछु, अलिअलि नुन लाएर अनि मिक्स गरिदिन्छु। अनि त्यहाँदेखि एकछिन पकाउँछु। अनि त्यस पछाडि निकाल्छु। यता चाहिँ चिया उम्लिसक्यो। मलाई चाहिँ दुध हालेको मन पर्दैन, किनभने ग्यास्ट्रिक भइहाल्छ। अनि त्यस कारणले चाहिँ म रङ चिया खान्छु है त। साथीहरू, हेर्दै गर्नुहोला, म अर्को पनि भिडियो म फेरि अर्को अपडेट गर्दै गर्छु होइन। यो म खाना पकाएको, सब्जी पकाएको, वाच किपिङ गाइस। यहाँ चाहिँ मेरो छोरीले नुडल्स बनाउँदैछिन्। यहीँ अलिक मजाले पाएको छैन त नानी?
Okay.
4 minute लाउनुपर्छ। अलिक मजाले पाकेकै छैन। मेरो छोरीले चाहिँ यहाँ नुडल्स बनाएको अरे।
No. Wait for no.
अनि यता चाहिँ अर्को नुडल्स पाकिरहेछ यहाँ ओभनमा चाहिँ। अनि मेरो चिया पनि उम्लिसक्यो। अब म मारिदिन्छु यो ग्यास। अनि अब यता सब्जी पाक्दैछ। हात यस्तो भयो। अनि सब्जी पाक्दैछ, यता चाहिँ चिया पाकिसक्यो। अब अलिअलि जिरा हालिदिन्छु। मेरो जिराहरू यहाँनिर छ। अलिअलि जिरा हालिदिन्छु म चाहिँ। धेर हाल्यो भने नि उयो हुँदैन, त्यही भएर अलिअलि थोपथोप पारेर माथिबाट हालिदियो। अनि मजाले भुटिदियो। अब छोपिदिन्छु, एकछिन छोप्छु। अब चाहिँ टमाटर काट्छु। अनि टमाटर काटेर चाहिँ ओभनमा हालिदिन्छु। अनि 3 मिनट लगाइदिन्छु ओभनमा। अनि मजाले पाक्छ। अनि त्यस पछाडि म सब्जीमा हाल्छु। यसरी।
टमाटर काटिदिएँ मैले, अब सब्जीमा हालिदिन्छु है त। अहिले चाहिँ सब्जी यस्तो भयो, मजाले रातो भयो, यस्तो भयो। अब चाहिँ म एक साइडमा लाउँछु यसलाई, एक साइडमा लगाएर यस्तो गरेर एक साइडमा लाउँछु। अनि टमाटर हालिदिन्छु यहाँनिर यसरी, अनि अलिकति नुन हालिदिन्छु, नुन लाग्दैन नि त, अलिकति धेरै पनि हाल्नु हुँदैन, अलिकति हालिदिन्छु म। त्यस पछाडि मजाले पकाउँछु टमाटरलाई चाहिँ यसरी यस्तो गरेर मजाले टमाटरलाई पकाउँछु। यस्तो भयो, एकछिन पकाउँछु। नानीहरूले चाहिँ यहाँ नुडल्स खाइरहनु भएको छ, खाना खानुहुन्न, अनि त्यही भएर चाहिँ खाना खानुहुन्न, अनि त्यही भएर चाहिँ नुडल्स के त्यस्तो उस्तो के के कच्याकुचु कच्याकुचु खानुहुन्छ हो, खाना चाहिँ पेट्टै खानुहुन्न। अनि बरु यस्तैमा बाँच्नुहुन्छ क्या नानीहरू चाहिँ, यस्तै खाएर खाना चाहिँ खानुहुन्न। अब चाहिँ सब्जी पाक्यो, मेरो चाहिँ सब्जी पाक्यो है। अब म खनाउँछु बट्टामा। म चाहिँ अब बट्टामा खनाउँदैछु। यसमा तेल चाहिँ अलिक काट्नुपर्छ, पाकिसकेपछि चाहिँ हाल्ने बेलामा चाहिँ बट्टामा खनाउने बेलामा चाहिँ म तेल अलिक काट्छु, अनि त्यस्तो भएपछि तेल पनि हुँदैन। यति भएपछि फेरि पहिले म चुल्हा मारिदिन्छु, यस्तो गरेर चाहिँ तेल काटेर हाल्ने, यस्तो गर्ने, अनि यहाँ हाल्ने। हजुरहरूलाई कस्तो लाग्यो मेरो video, like comment share subscribe गरिदिनु होला। आज त ठुलो सूर्यग्रहण पनि लाग्दैछन्, तर हाम्रो यहाँ अमेरिकामा चाहिँ 2 बजीदेखि छ, त्यही भएर छिटो छिटो पकाएको खानेकुराहरू खानाहरू छिटो छिटो पकाउँदैछु। यस्तो भयो यहाँ। म चाहिँ पकाइसकेपछि चाहिँ चुल्हाहरू सबै सनक्क पार्न मन लाग्छ हो, निकालेर यस्तो सबै पुस्छु। यस्तो यो कालोहरू पनि सबै जान्छ, तर उयो कोक र सोडाले चाहिँ जाँदो रहेछ। त्यो कालो चाहिँ यहाँ लागेको यस्तो कालो चाहिँ कोक र सोडा हालिदिनु पर्दो रहेछ, अनि जाँदो रहेछ। यो चाहिँ यो सजिलो छ, यो यस्तो खालको चुल्हा चाहिँ सजिलो हुन्छ। अर्को खालको चुल्हा चाहिँ धेरै गाह्रो हुन्छ चुल्हा सफा गर्नको लागि पनि। यो चाहिँ अब थपक्क निकाल्यो अनि यसरी सट सट पुसिदियो हो, त्यसो भएपछि सजिलो हुन्छ। यो टक्क लगाइदियो यसरी। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? हजुरहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। बाई।